तपाईँले पीडा देख्नुभयो उहाँहरूको र फिल्डमा हुनुहुन्छ। तपाईँ एउटा राजनीतिक दलको यहाँको कतारको अध्यक्ष पनि हो।
धन्यवाद।
अब तपाईँहरूले उहाँहरूको निम्ति के गर्नुहुन्छ?
बीबी खरालज्यू, अस्सलाम वालेकुम र सङ्घीय अभिवादन भन्न चाहेँ मैले। प्रसङ्गमा पुग्दैखेरि अब हाम्रो दोहा कतारको जुन एउटा नेपाली समाज छ, एउटा ठुलो सङ्कटतिर गइरहेको छ। त्यो सङ्कट चाहिँ के हो भन्दाखेरि हामी नेपाली समाजकै मान्छेहरू आफ्नै समाजलाई ठग्नतिर बढिरहेको छौँ। यो व्यवसायले दुई चार पाँचजनाले पैसा कमाए र त्यहीँबाट लोभ र प्रलोभनको वातावरण सिर्जना भयो। सो ठग्नलाई सबैभन्दा सजिलो चाहिँ आफ्नै समुदायको मान्छे हुँदो रहेछ, किनभने नेपाली हो, नेपाली बोल्छ, नेपालको मान्छे, भाषा मिल्छ, जिल्ला मिल्छ, कुराकानी मिल्छ, मान्छे सजिलै त्यो प्रलोभनमा फस्छ। जसरी अघि भर्खरै मित्र केशवजीले भन्नुभयो कि उहाँहरू जुन प्रक्रियाबाट आउनुभयो र जुन आजाद भिजाको टर्म्स युज गरिराख्नु भएको छ, यो यहाँ एक्जिस्ट गर्दैन। आजाद भिजा भन्ने कुरै छैन। तपाईँ एउटा प्रक्रियाबाट एउटा कम्पनीमा काम गर्न आउने हो।
होइन, अब उहाँहरू त त्यो त उहाँले बुझ्नुभयो, तर उहाँहरूको माग दाबी के छ भने एउटा कृष्णबहादुर लामा चितवन निवासी यहीँ हुनुहुन्छ, एउटा एजेन्ट ठगी, अर्को आशिष दाहाल हिजै मात्र नेपाल फरार हुनुभएको छ।
बिल्कुल सही छ। बिल्कुल।
यसमा तपाईँहरूको प्रक्रिया के हो?
यसमा अब त्यही म त्यसैमा आइरहेको थिएँ। सो उहाँहरू त अबोध हुनुहुन्छ, उहाँहरूलाई यो कुरा थाहा छैन, तर हामी तपाईँलाई थाहा छ। भनेपछि यो प्रसङ्गमा फसाउने दोष यी दलालहरूको हो, सिधा सिधा। उहाँहरूलाई यहाँको बारेमा, यहाँको कामको बारेमा, यहाँको लजको बारेमा, लिगालिटिजको बारेमा जानकारी छैन। सो उहाँहरू एउटा रकम तिरेर एउटा सुनौलो भविष्य बोकेर कतार आउनुभयो, तर उहाँहरूलाई आज यो परिस्थितिमा ल्याउने हामी नेपाली हौँ। त्यसैले अब यहाँ दोहा कतारका राजनीतिक कर्मीहरू, व्यवसायीहरू, समाजसेवीहरूको सबैको पहिलो प्राथमिकता के हुन्छ भन्दाखेरि हामी समाजको मान्छेलाई, नेपाली दाजुभाइलाई कुनै किसिमको पीडा, काम गर्दाखेरिको समस्या नहोस्। केही वर्ष अगाडिसम्म सानो सानो समस्या हुन्थ्यो, जस्तो कि कुनै एकजना मान्छेको रोजगार छुट्यो, उसलाई आर्थिक अभाव चाहियो।
होइन, अब एकदम सटिकमा भन्नु होला, एक्सन के हुन्छ? तपाईँहरू एउटा राजनीति यहाँ तपाईँ लगायत यहाँ थुप्रै राजनीतिक पार्टीहरू छन्, ती दलालहरूलाई कसरी एक्सन
हामी अब यसमा राजदूतावाससँग कुरा गर्छौँ, राजदूतावाससँग कुरा गर्छौँ। अब उहाँहरू जानुभयो राजदूतावासमा, राजदूतावासबाट के जवाफ आउँछ र प्लस हामी यहाँका जुन दलालहरू जुन नामहरू छ उनीहरूलाई समाउने र लिगल एक्सनमा जाने कुरा गर्छौँ राजदूतावास मार्फत।
धन्यवाद। त्यस्तै गरी हामीसँग अर्का हुनुहुन्छ समाजसेवी, युवा समाजसेवी नारायण भण्डारी। उहाँ पनि आज यही मजदुरहरूको पीडालाई देखेर हाम्रो सामाजिक सञ्जालको जुन भिडियोलाई हेरेर हामीमा आज आउनुभएको छ र उहाँले विभिन्न कालखण्डमा धेरै अल्पत्र परेकालाई जागिर पनि लागिदिइसक्नु भएको छ कतारमा। त्यस्तै गरी नारायणजी, तपाईँले यो अवस्था देख्नुभयो होइन, अब यो अवस्थालाई तपाईँले कुन रूपले हेर्नुभएको छ बताइदिनुहोस्।
सर्वप्रथम सबैजनालाई नमस्ते। अब मैले हाम्रो यो जति पनि ठगेका दाजुभाइहरू हुनुहुन्छ, मेरो घर नुवाकोट। अब यहाँ भर्खर एउटा भाइ रसुवाको देखेँ मैले, रसुवा भनेपछि हाम्रो करिब करिब उहाँहरू चाहिँ एक किसिमले ठगिएकामा हामी 4 लाख नेपाली मध्ये सायद 70-80 हजार ठगिएका छौँ अहिले हाल कता।
जोडिएको जिल्ला।